नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। आज हामी आम उपभोक्ताको अधिकार र आम उपभोक्ताका विषयमा संवाद केन्द्रित गर्दैछौँ। यो मौसम चाडबाडको मौसम पनि हो। गत भदौदेखि आगामी मङ्सिरसम्म नेपाली समाजमा विभिन्न चाडपर्व हुने गर्छ र यो चाडपर्वका अवसरमा बजार अलि बढी भिडभाड र उपभोग्य वस्तुहरूको खपत पनि बढी हुने गरेको छ। तसर्थ यो बेलामा बजारमा चलखेल हुने गरेका छन् र यही बेलामा सरकारले पनि पछिल्ला केही वर्षदेखि बजारको अनुगमन गर्दै आएको हामी देख्न सक्छौँ। तर परिणाममा भने उपभोक्ताले त्यसको खासै असर पाउन सकेका छैनन् अथवा त्यसको फाइदा लिन सकिरहेका छैनन्। र जब जब चाडपर्व आउँदै गर्छन् र बजारहरूमा उपभोक्ताहरूको घुइँचो लाग्ने गर्छ, तब तब उपभोक्ताहरू ठगिने क्रम पनि बढ्दै गरेको हामी देख्छौँ। हिजो केही रुपैयाँ मात्रै भएको सामानको मूल्य आज बढेर डबल दोब्बरसम्म पुग्ने गरेको छ। यो किन हुन्छ? आज हामी समग्र उपभोक्ताको हक अधिकारका विषयमा संवाद गर्दैछौँ र यो हक अधिकारलाई सम्बोधन गर्नका लागि हाम्रा 753वटा स्थानीय पालिका छन्, उनीहरूलाई संविधानले जिम्मेवारी दिइसकेको छ। 753 र प्रदेश र केन्द्र गर्दाखेरि 761वटा सरकार छन् हामीसँग। तर पनि उपभोक्ताको अधिकार भने अझै पनि व्यवहारमा कार्यान्वयन हुन नसक्नुका कारणहरू पनि खोतल्नेछौँ। यसका लागि आज मसँग हुनुहुन्छ उपभोक्ता जागरण अभियान नेपालका केन्द्रीय अध्यक्ष कृष्णप्रसाद भण्डारी मार्सेली। नमस्कार।
नमस्कार।
यहाँसँगको संवाद मलाई एकदम रसिक लाग्छ, किनकि तपाईँ अब लामो समयदेखि आम मानिसहरूसँगै बढी घुलमिल गरेर यिनै उपभोक्ताका विषयमै तपाईँले बढी काम पनि गर्नुभयो, सरकारी सेवामा रहँदा पनि र सरकारी सेवाबाट निवृत्त रहँदा पनि तिनै काममा व्यस्त हुनुहुन्छ, अभ्यस्त हुनुहुन्छ, होइन? अब मैले यहाँलाई संवादको लागि किन पनि आमन्त्रण गरेको छु भने चाडबाडको मौसम छ, चाडबाडमा धेरै उपभोग्य वस्तुहरूको खपत हुन्छ, चाहे त्यो वस्तु होस् या सेवा होस्, र यही बेलामा उपभोक्ताहरू बढी ठगिने गरेका पनि छन्। अब सुरुमा चाहिँ अहिले उपभोक्ताले साँच्चीकै ध्यान दिनुपर्ने कुराहरू के के? स्वयं एउटा उपभोक्ता घरबाट बजारमा निस्किसके पछाडि उसले ध्यान दिनुपर्ने कुराहरू के के हुन्?
सबभन्दा पहिले त यहाँले बोलाएर कुरा गर्न लाग्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र उपभोक्ता जागरण अभियान नेपाल आजभन्दा 3 वर्ष अगाडि स्थापना भएको गैर नाफामूलक सामाजिक संस्था हो, जसले उपभोक्तावादको सिद्धान्तमा आधारित भएर आम उपभोक्ताको जीवज्यान, स्वास्थ्य र सम्पत्तिको संरक्षणको हकमा वकालत गर्दछ, पैरवी गर्दछ। उपभोक्ता जागरण अभियान नेपालको एउटै मूल उद्देश्य चाहिँ जागरुक उपभोक्ता र जिम्मेवार विक्रेता। हामीले के अनुभव गऱ्यौँ भने यहाँले अहिले उठाएकै प्रश्नहरू छन्। वास्तवमा यसो हेर्नुभयो भने साउनपछि, नागपञ्चमीपछि नेपालमा साना ठुला चाडपर्वहरू सुरु हुन्छ, सुरु हुन्छ।
पर्वहरू सुरु, पर्वको रौनक सुरु हुन्छ।
र यही बेलामा कस्तो हुन्छ भने सरकारको नयाँ बजेट पनि आउँछ, त्यसमा केही करका दरहरू पनि वृद्धि भएर आएका हुन्छन्। यही बेलामा कृषक या हामी गृहस्थहरूले घरमा सञ्चय गरेको खाद्यान्न पनि घटेर गएको हुन्छ, त्यो सकिँदै गएको हुन्छ। सँगसँगै चाहिँ के हुन्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ यतापट्टि विदेशी अन्तर्राष्ट्रिय बजारको पनि प्रभाव त्यही बेलामा परेको हुन्छ, डलरको मूल्यको पनि प्रभाव परेको हुन्छ आदि इत्यादि कारणहरूले गर्दाखेरि बजारमा चाहिँ अनि यो चाडपर्वको समयमा अघि यहाँले भने जस्तै माग बढ्ने र आपूर्ति असहज हुने परिस्थिति भएपछि क्रेताको ठुलो भोल्युमलाई विक्रेताले चाहिँ ठग्न सक्ने सम्भावना भएको हुनाले यति बेला सरकार, हामी उपभोक्ता अधिकार कर्मी, तपाईँ पैरवीकर्ता, सञ्चारकर्मी मित्र सबै हामी सजग र सचेत बन्दछौँ। त सजग र सचेत बन्नु पर्दछ भनेर उपभोक्ता जागरण अभियान नेपालले जागरुक उपभोक्ता र जिम्मेवार विक्रेता कसलाई भन त भन्दा त्यो व्यवसायी मित्र जसले आफ्नो व्यावसायिक मूल्य र मान्यता पालना गरेर व्यवसाय गर्नुपर्छ, उसलाई हामीले भन्यौँ तपाईँ जागरुक हुनुहोस्, जिम्मेवार हुनुहोस्।
ऊ जागरुक हुनु पर्यो, जागरुक।
हामीले उहाँलाई जागरुक के बनाउनु भयो, म एउटा उपभोक्ताले के जागरुक हुनु पर्यो भने तपाईँको पसलमा म आएपछि तपाईँको साइनबोर्ड हेर्न मैले पाउनु पर्यो, तपाईँले बिल काटेको, तपाईँले मैले किनेको वस्तुको त्यो सामान बराबरको मलाई बिल दिनु पर्यो, तपाईँले डेट एक्सपायरी चिज बेच्नु भएन, तपाईँकोमा मूल्य सूची हुनु पर्यो। यी जुन न्यूनतम कुराहरू छन् तपाईँले पालना गर्नुपर्छ भनेर विक्रेताले नै अब क्रेताले नै उपभोक्ताले नै जागरुक भएर विक्रेतालाई जिम्मेवार बनाउने भयो। कसरी भन्दा खबरदारी गर्ने जिम्मेवार बनाउनु पर्यो।
खबरदारी गर्न सक्नु पर्यो।
किन भन्दा तपाईँ सामान किन्न जाँदै हुनुहुन्छ भने तपाईँको उपभोक्ता अधिकारको उपभोक्तावादको सिद्धान्तले के हुन्छ भने तपाईँसँग बार्गेनिङ गर्ने अधिकार छ। तपाईँले कुनै वस्तु खरिद गरिसकेपछि बिल लिनुपर्ने हुन्छ, त्यो वस्तुले हानि नोक्सानी पऱ्यो भने तपाईँले उजुरी गरेर क्षतिपूर्ति पाउने कानुनी उपचारका बाटाहरू छन्। त्यसकारण तपाईँले पहिले त आफ्नो सामान किन्नुभन्दा पहिले त्यसको उत्पादन मिति कति कहिले हो, उपभोग्य मिति कहिलेसम्म छ, त्यसमा मिश्रण के छ, अधिकतम गुणस्तर त्यसको के छ, maximum MRP maximum retail price कति छ होइन, त्यसमा तपाईँले बार्गेनिङ गरेर तपाईँको यो म्याक्सिमम रिटेल प्राइसमा तपाईँले अलिकति त छोड्नुपर्छ नि भने तपाईँको उपभोक्ताको बार्गेनिङ अधिकार हो।
गुणस्तर के छ?
तपाईँले यो दोकान त्यो दोकान तिन दोकान तिनवटा दोकानमा बुझेर अनि खरिद गर्नुपर्छ र त्यो व्यवसायी जिम्मेवार भएर तपाईँले खोजेको कुराहरू नझर्किकन इमान्दारपूर्वक सही उचित मूल्य, उचित तौल, उचित गुणस्तरको वस्तु उचित बिलसहित उसले चाहिँ दिनुपर्ने हुन्छ।
त्यो उसको कर्तव्य हो।
उसको कर्तव्य हो।
हो। अब त्यो गर्न सकेन भने एउटा उपभोक्ताले ल मलाई तपाईँले अहिले जुन जुन मापदण्ड भन्नुभयो, यो मापदण्ड अनुरूप कुनै पनि उपभोक्ताले त्यो वस्तु प्राप्त गर्न सकेन भने उसले त्यो व्यापारीलाई अथवा त्यो पसलेलाई भन्दाखेरि उल्टै झपारी खानुपर्ने, गाली खानुपर्ने, उस्तै पर्यो भने धकेलेर पसलबाट निकाल्नुपर्ने अवस्था पनि हामी देखेका छौँ।
हजुर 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 होइन,
त्यस्तो अवस्था पनि आउँदाखेरि उपभोक्ताहरू बोल्न नसक्ने अवस्था छ।
अघि मैले यहाँ के निवेदन गरेँ भने उपभोक्तावादको सिद्धान्तबाट आधारित निर्देशित भएर स्थापना भएको उपभोक्ता जागरण अभियान नेपाल। उपभोक्तावादको सिद्धान्तले के भन्छ भन्दा तपाईँ उपभोक्ता बजारमा नगई बजार चल्दैन होइन, बजारले तपाईँलाई सम्मान गर्नुपर्छ होइन। अनि किन सम्मान गर्नुपर्छ भन्दा तपाईँ बजारको सम्राट हो, तपाईँ सचेत, तर पहिलो शर्त तपाईँको के, तपाईँ सचेत हुनुपर्छ। तपाईँलाई अघि मैले भनेका कुराहरू हेर्नु पऱ्यो नि त, त्यो वस्तुको गुणस्तर, तौल सबै जे भने साइन बोर्ड, बिल लिने कुरा, यी सम्पूर्ण कुरामा तपाईँ सचेत हुनु पऱ्यो। तपाईँ सचेत नभई ऊ जिम्मेवार हुँदैन।
अब हो, अब ती कुराहरू उसले थाहा पायो, ऊ सचेत पनि भयो र म ठगिएँ भन्ने कुरा उसलाई अनुभूत पनि भयो भने उसले गुनासो कसलाई गर्ने?
तपाईँ होइन, उसले गुनासो त एकदम अहिले यति सजिलो छ कि तपाईँको एउटा त मैले अघि निवेदन थोरै गरेँ कि स्वयं उपभोक्ता जागरुक नभई विक्रेता जिम्मेवार हुँदैन, चाहे त्यो पसल जिम्मेवार होस्, चाहे सरकारी अड्डामा सिडिओ कार्यालयमा नागरिकता लिन जाँदाखेरि पनि तलकाले फन पनि घुमायो भने सिडिओ साहब यो किन भएन, मेरा यी प्रमाण छन् भन्दाखेरि जिम्मेवार बनाउनु पऱ्यो। तपाईँ मिडियाकर्मीले नै कुनै न्युज लेख्नुभयो भनेदेखि त्यो न्युज चाहिँ एउटै पक्ष लेख्नुभयो कि अर्को पक्ष लेख्नुभयो, के हो यो हो नि त कुरो भने मैले तपाईँलाई जिम्मेवार बनाउन सक्ने भएँ। या त म अधिकारकर्मी हरेक क्षेत्रमा जिम्मेवार, हामी सचेत उपभोक्ता भयौँ भने हरेक क्षेत्र जिम्मेवार बन्छ, एउटा कुरो। अर्को कुरो अब कस्तो छ त भन्दा मैले चाहिँ कस्तो यो खिचिदिएर छ, यसले बढी दलाली गरेर तपाईँलाई म बेच्छु छैन भनिदिन्छ। मैले चाहिँ तपाईँ मैले भोगेको छु, त्यहाँ कौशल टारमा चाहिँ एउटा हिमाली प्लाइ भन्ने छ, उसलाई चाहिँ मैले प्लाईको बिल किन
भन्छ। हो, त्यस्तो बेलामा चाहिँ अब त्यो कस्टमरले कसलाई गुनासो गर्ने भनेर खोजेको।
अनि हो त्यो चाहिँ कसलाई गर्ने भन्दाखेरि स्थानीय वडा, अब त्यो मैले अघि भन्दै थिएँ त्यो हिमाली प्लाईले प्लाईको बिल नदिएर त्यो पाट पूर्जाको बिल चाहिँ म प्लाईको दिन्छु भने हुँदैन भन्दा उसलाई म दिन्न सामान, यस्तो व्यवहार पनि हुन्छ होइन, नभएको हुँदैन, यो व्यवहार छ। त त्यसको गुनासो चाहिँ अहिले स्थानीय वडा समितिको कार्यालयमा गएर पनि पाइयो। स्थानीय वडाको वडा अध्यक्षलाई आफ्नो वडाभित्रका सम्पूर्ण व्यवसायलाई दर्ता गर र नियमन गर, आफ्नो वडाभित्रको माछा मासु तरकारी फलफुल व्यापारको चाहिँ अनुगमन गर, स्वच्छता अनुगमन गर, सबै नियमन गर त्यसलाई पनि, र आफ्नो वडाभित्रको चाहिँ हाट बजारको व्यवस्थापन गर भनेपछि त सबै त्यो तिनटै अधिकार दिइसकेको अवस्था त वडा अध्यक्षमा गएर मैले सामान किन्न गएको, मलाई उहाँले यस्तो यस्तो अभद्र व्यवहार गर्नुभयो, म एउटा सचेत उपभोक्ता हुँ, कारवाही गरी तपाईँ नजिकैको पुलिस बिटमा दिए पनि भयो, यहाँ यस्तो मलाई ठगाइ पऱ्यो, तपाईँ हिँड्दै हुनुहुन्छ गाडीमा, म ज्येष्ठ नागरिक, मलाई दिएन, उसले चाहिँ के भने सुविधा सहुलियत दिएन, मैले 103 मा फोन गरेर ट्राफिकलाई सूचना गरेँ भने ट्राफिकले स्पटमा गाडी रोकेर चाहिँ उसको ठाउँ ठाउँको ट्राफिकलाई जोडेर भनिदिन्छ।
भन्न अधिकार नै दिएको छ। सहुलियत
त्यो भन्नुपर्छ, विक्रेता जिम्मेवार बन्नुपर्छ।
हो भनेपछि उपभोक्ता एकदम जिम्मेवार जागरुक बन्नु पर्यो।
जागरुक भयो भने मात्रै विक्रेता जिम्मेवार हुन्छ। यदि मैले त्यो प्रहरीलाई फोन गरिनँ ट्राफिकलाई भने त मैले त छुट पाउने 50% पाउँदिनँ, उल्टै उसले अपमान गरेको चाहिँ बुढा तिमी जाऊ झर भनेरसम्म व्यवहार गर्छ होइन।
ओके, अब एउटा आम उपभोक्ताले, आम सर्वसाधारणले तपाईँको संस्थाबाट के लाभ पाउँछ?
हजुर,
तपाईँको संस्थाले त्यो आम उपभोक्तालाई के दिन्छ?
अघि मैले भने नि हाम्रो संस्था उपभोक्ता जागरण अभियान नेपाल आम उपभोक्तालाई जागरुक बनाउँछ।
सिकाउने मात्रै हो।
तपाईँ जागरुक हुनु, हाम्रो काम त भुक्ने हो नि, टोक्ने त होइन नि। हामी कसलाई खबरदारी गर्छौँ त, जिम्मेवार कसलाई बनाउँछौँ त भन्दा सरोकारवाला मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय हो, वाणिज्य विभाग हो, सिडिओ कार्य अथवा सेवा प्रदाय गर्ने सम्पूर्ण निकायहरूलाई हामी खबरदारी गर्छौँ कि यो अधिकार उपभोक्ताको हो, तपाईँले यसको हनन गर्न पाउनुहुन्न। अनि हाम्रो आम उपभोक्ताको सरोकार वस्तुमा नुनदेखि सुनसम्म हुन्छ, हिङदेखि हर्दीसम्म हुन्छ, आलीदेखि थालीसम्म हुन्छ। यो सम्पूर्ण क्षेत्रमा गुणस्तर कायम गर, मूल्य तौल र गुणस्तरमा नठग, आम उपभोक्ताको जीवजन स्वास्थ्यमा खेलबाड नगर भनेर हामीले आवाज दिन्छौँ र उसलाई जिम्मेवार बनाउँछौँ। एउटा व्यवसायीदेखि लिएर सरकारसम्मका मान्छेहरूलाई, वस्तु र सेवाका हरेक तहका प्रदायकहरूलाई हामी चाहिँ के भने खबरदारी गर्ने हो
आम उपभोक्ताले चाहिँ तपाईँहरूलाई सम्पर्क गरेर मलाई यस्तो भयो भनेर गुनासो त्यो गुनासो गर्न पनि सक्छन्,
भने हामीले तुरन्त हामीलाई किनभने हामी तुरन्तै त्यो गुनासो लगेर हामी चाहिँ सर हामी आफै त्यसमा कानुन हातमा लिएर काम गर्दैनौँ।
सम्बन्धित कारवाही गर्नुहुन्न, तर उनीहरूलाई सहजीकरण गरिदिनुहुन्छ।
तत् निकायमा हामी सहजीकरण गरिदिन्छौँ।
त्यो उजुरीलाई तपाईँ सहजीकरण गरिदिनुहुन्छ।
हजुर, हामी गरिदिन्छौँ। क्षतिपूर्तिको लागि सिडिओ कार्यालयमा त सहजीकरण गरिदिन्छौँ। उजुरी सुनवाईको लागि चाहिँ वाणिज्य विभागमा हामी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा गरिदिन्छौँ, स्थानीय वाणिज्य कार्यालयहरूमा गर्दछौँ, सिडिओ कार्यालयहरूमा गर्दछौँ। जहाँ जहाँ जुन जुन निकायहरू सरकारी निकायहरू छन्, जसले जुन जुन जिम्मेवारी पाउनु भएको छ त्यो क्षेत्रमा हामी भन्दछौँ कि यो उपभोक्ताको यो मर्का हो, यसलाई सम्बोधन गर्नुहोस्।
ओके, अब हामी त राष्ट्रसङ्घको सदस्य पनि हो। संयुक्त राष्ट्रसङ्घले उपभोक्ताको अधिकारलाई त एकदमै उच्च प्रायोरिटीमा राखेको छ, उच्च प्रायोरिटीमा।
सुनिश्चित।
त्यही अनुसार नेपालले पनि यो संविधान बनाउँदाखेरि मौलिक हकको धारा 44 मा उपभोक्ताको अधिकारलाई लेखेको छ, होइन त? हो नि। भन्नुको मतलब त्यो सम्मान, त्योसम्मको चाहिँ एउटा अधिकार दिएको छ। एउटा आम उपभोक्ताले यो हक प्राप्त गर्छ, उसले सुपथ मूल्यमा गुणस्तरीय वस्तु प्राप्त गर्ने उसको नैसर्गिक अधिकार हो, त्यो कसैले पनि हनन गर्न मिल्दैन भनिएको हो नि त, होइन त? मौलिक हकमा हो। तर यहाँ तपाईँ त लामो समयदेखि यही क्षेत्र वाणिज्य विभागमै रहेर काम गर्नुभयो, त्यस पछाडि अहिले आएर यो अधिकारका विषयमा तपाईँ लड्दै हुनुहुन्छ। तपाईँले सरसर्ती हेर्दाखेरि चाहिँ उपभोक्ताको हकको अवस्था नेपालमा कस्तो देख्नुहुन्छ?
एकदम जायज प्रश्न आयो। वास्तवमा 1960 मार्च 15मा, 65 मार्च 15मा जोन एफ केनेडी जो अमेरिकाका राष्ट्रपति थिए, उनले उपभोक्ताको चाहिँ कन्ज्युमर राइट्स अफ बिल सिनेटबाट पारित गराइसकेपछि सुरु भएको उपभोक्ता आन्दोलन, पहिचान एउटा पहिचानमा आएको उपभोक्ता अधिकार या उपभोक्ता आन्दोलनलाई चाहिँ सबै मुलुकहरूले पालना नगरिसकेपछि सन् 1985मा विश्व संयुक्त राष्ट्र सङ्घले आफ्ना सदस्य राष्ट्रहरूलाई अनिवार्य रूपमा अनुबन्ध नै पारित गरेर अनिवार्य रूपमा तिमी कानुन बनाएर उपभोक्ताको हक हितको संरक्षण गर भन्यो। त्यो भनिसकेपछि हाम्रो नेपालमा पनि 2054 सालमा उपभोक्ता संरक्षण ऐन आयो, उपभोक्ता संरक्षण नियमावली 2056 पनि आयो। हामीले त्यही बेलादेखि बजारमा चाहिँ एउटा एक किसिमको सरकारी निकायहरूले अनुगमन गर्ने अनि त्यसलाई चाहिँ उपभोक्ता शिक्षा सचेतनाका कार्यक्रमहरू गर्ने गर्दै आइयो। तर त्यो चाहिँ त्यति प्रभावकारी भएन। त्यसमा एउटा के थियो भन्दा सबै अनुसन्धान गर्ने पऱ्यो, निर्देशन दिनुपर्ने, अदालतमा गएपछि सरकारी वकिलले मुद्दा टाइममा नलगिदिने या फेल भइदिने गर्दाखेरि तत्काल रिजल्ट नदिएको भनेर 2075 जब 2044 72 सालमा नेपालको संविधान आयो त्यतिखेर हामीले धेरै पहिलेदेखि पहल गरेको यो मौलिक हकमा राख्नुपर्छ भनेको कुरालाई 44को धारा के अरे 72को धारा 72को संविधानको धारा 44ले उपभोक्ता हक सुनिश्चित गर्यो।
गरेको छ।
र त्यहाँ के भन्यो भन्दा प्रत्येक उपभोक्ताले गुणस्तरीय वस्तु पाउनुपर्नेछ, होइन, उचित मूल्यमा गुणस्तरीय वस्तु पाउनुपर्नेछ, नपाएमा उसको क्षतिपूर्ति पाउने अधिकार रहनेछ भनियो। र क्षतिपूर्ति दिलाउने क्रमको लागि चाहिँ उपभोक्ता संरक्षणको दफा 41मा उपभोक्ता अदालतको पनि व्यवस्था गरेर अब कानुनी उपचार चाहिँ उपभोक्ता अदालत मार्फत गर्नुपर्छ है भन्ने कुरा पनि भए। र हामीले पटक पटक उपभोक्ता अदालतको माग पनि गरेका छौँ। यसपालिको बजेटमा उपभोक्ता अदालत गठन हुने कुरा पनि आएको छ, त्यो पनि गर्नु गर्ला। तर समग्रमा जुन 2054 सालदेखि अहिलेसम्म आउँदाखेरिको 26 वर्षमा मैले के देखिरहेको छु भने केही न केही चाहिँ भएकै छ, सबै बालुवामा पानी भएको चाहिँ होइन, सरकारी प्रयत्न भएको छ र हामी अधिकारवादीहरूले पनि धेरै नै प्रयास र प्रयत्नहरू गरेर धेरै भुकेका छौँ। हामीले टोक्न नसकेको हुनाले धेरै भुकेका छौँ। केही सतर्कता पनि सचेतना पनि आएको छ, तर पनि जुन खर्च भयो र जुन किसिमको लगानी भयो त्यो लगानीको अनुपातमा चाहिँ हाम्रो चाहिँ प्रतिफल भएन, होइन, भएन।
भएको छैन।
र वास्तवमा नै यो चाहिँ कस्तो छ भने सरकार एकदम चाहिँ निरीह छ। सरकार चाहिँ कस्तो निरीह हो भन्दाखेरि राजनीतिले व्यापारीले राजनीतिलाई प्रभाव पार्यो, चुनावमा चन्दा दिएर होस् या गरेर विभिन्न प्रकारले राजनीतिलाई प्रभाव पार्यो। र जब व्यवसायीलाई केही हुन थाल्छ, अलिकति कडा नियमन हुन थाल्छ, त्यतिखेर राजनीतिले संरक्षण गरिदिएको कारणले आज चाहिँ के छ भने बजार आज पनि स्वच्छ हुन सकेको छैन। किनभने उपभोक्ताको सार्वभौम अधिकार भनेको स्वच्छ र प्रतिस्पर्धी बजार हो। स्वच्छ र प्रतिस्पर्धी बजार हुनको लागि त बजारका त नियमनका टुलहरू जुन छन्, अघि यहाँले कुरा उठाइसक्नु भएको छ कि केन्द्रीय बजार अनुगमन समिति छ, प्रदेश बजार अनुगमन समिति छ, स्थानीय बजार अनुगमन समिति छ। संविधानको अनुसूची 8मा 72को धारा संविधानको धारा अनुसूची 8मा स्पष्टसँग स्थानीय सरकारलाई के गरिएको छ भन्दाखेरि तिमीले व्यापार व्यवसाय नियमनको जिम्मेवारी सम्पूर्ण तिमीलाई भनिएको छ र प्रदेश र सङ्घको चाहिँ साझा अधिकारभित्र राखिएको छ। तर यहाँ के छ, वाणिज्य यो अहिले केन्द्रको नेतृत्व कसले गर्छ भन्दा उपभोक्ता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको वाणिज्य विभाग, वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागले गर्छ। ऊ पनि केन्द्रीय मानसिकतामा के छ भन्दाखेरि त्यो प्रदेशसँग समन्वय गरेर वार्षिक कार्ययोजना बनाउँदैन। र अनि ऊ यति निरीह छ। मैले हिजो मात्रै त्यहाँको वाणिज्य विभागको डिजीलाई सोधेको थिएँ कि तपाईँले चिनी चाहिँ 160 रुपियाँमा दिने भनेर अस्ति हामीलाई प्रतिनिधि सभाको बैठकमा चाहिँ उपभोक्ता संरक्षण समितिको बैठकमा भन्नुभएको थियो, तपाईँकै मन्त्रीबाट लिखित वक्तव्य गराउनु भएको थियो। अनि अहिले चिनी चाहिँ 125 रुपियाँ पुगिसक्यो, फेरि तपाईँले इम्पोर्ट हुन लागेको चिनीको पनि स्वीकृति दिएको साउन 32मा स्वीकृति दिएका 3टा फर्महरू चाहिँ तपाईँहरूले चाहिँ क्यान्सल गर्नुभयो अरे। अहिले आएर चाहिँ अब यो दसैँको 15 दिन अगाडि गएर खाद्यलाई र साल्टेनीलाई चिनीले भन्नुभयो अरे। अनि यो त त्यो चिनी आउन सक्दैन भन्ने कुरो देखिराखिएको छ। किनभने 32 सेप्टेम्बरभित्र इन्डियाले भारतले चाहिँ कोटा स्वीकृत गरेको 19,000 मेट्रिक टन चिनी 32 सेप्टेम्बरभित्र चलन भइसक्नुपर्छ। आज 25 सेप्टेम्बर भयो, आजसम्म कुनै प्रक्रिया अगाडि बढेको छैन भने तपाईँको त्यो चिनी आएन भने जुन चिनी आएको छ त्यो चिनी गोदाममा राखेर उद्योगीहरूले त के गरिदियो भन्दाखेरि त त्यही चिनीलाई चाहिँ 125-30 रुपियाँ पुर्याइदिए। 1 किलो चिनीमा 20देखि 25-30 रुपियाँ नाफा खाने लुटतन्त्र। अनि यो तपाईँले त्यो टेन्डरहरू क्यान्सल गर्नु या त कोटा अस्वीकृत गर्नु या त्यसलाई रद्द गर्नु भनेको त फेरि जसले त्यो ल्याइसकेको छ जसले गोदाममा राखेको जोग्दैछ तपाईँहरूको साँठगाँठ छैन भनेर कसरी भन्न सक्ने?
त्यो त उसलाई पोस्नु हो नि त।
खै यसको आधार देखाउनुहोस्, होइन भने यो भएन। यसले गर्दा उपभोक्ता लुट्ने काम नगरोस् भनेर हामीले भनेको थियौँ। हिजो वाणिज्य विभागको डिजीलाई पनि भनेका छौँ।
त भनेर के हो नि त, आखिर दोहोरिने त नियति त फेरि वर्षेनी त्यही दोहोरिन्छ।
तर हरेक वर्ष त्यही आएको छ, अहिले मात्रै भने होइन, गत वर्ष पनि त्यही भन्यो, 160 रुपियाँ चिनी पुग्यो। सरकार चाहिँ कस्तो भयो भन्दाखेरि आफ्नो खुट्टामा उभिनै सकेन। रुल अफ ल, जबसम्म लोकतन्त्रको गहना भनेको रुल अफ ल हो। रुल अफ ल भनेको विधिसम्मत वस्तुगत नियमन हो।
हो, अब यस्तो अवस्थामा एउटा उपभोक्ता कसरी चाहिँ जागरुक बन्न सक्छ भन्नुहोस् त ल।
विधिसम्मत वस्तुगत नियमन हुन सकेन होइन,
एउटा सरकार त निरीह बन्छ व्यापारीको सामु भने एउटा उपभोक्ता त जागरुक बन्ने बित्तिकै पिटाइ खान पनि सक्छ, पिटाइ खान सक्ने अवस्था छ।
होइन एकदम। तर के छ भने क्रान्ति अभियान, हामीले त अभियान चलाएको हेर्नुहोस्, अभियानमा कुटाइ पनि खाइहाल्ला, जेल पनि परिहाल्ला, मन्त्रीजीले चाहिँ तपाईँले कमिसन खान थाल्नुभयो अरे भनेर भन्दा आँखा टेढा पारेर हेर्नु होला या कुनै न्यु पारेर उहाँले पनि कारवाही गर्नु होला, तर हामी डराउँदैन। त्यसै गरी आम उपभोक्ताले आफ्नो हित चाहने हो भने कम्तीमा हामीले लडाइँ गर्नुहोस् भनेको छैन नि। हामीले के भनेका छौँ भन्दा तपाईँले अड्डा अदालतमा जाँदा त्यहाँको नागरिक बडापत्र पढेर त्यो बमोजिमको कागजहरू तयारी गरेर आफ्नो निवेदन दिनुहोस्, मेरो काम किन भएन भन्ने हैसियत तपाईँमा राख्नुहोस्। दलाल वा बिचौलियालाई प्रवेश गराएर यति हजार रुपियाँ दलाललाई दिएँ, बिचौलियाले दिएर काम हो, मैले भन्दा त भएन भन्ने निरीहता नदेखाउनुहोस्। तपाईँ भन्नुहोस् त्यो प्रमुख संरक्षण गरेर किन हुँदैन। तपाईँ एक दिन त दुःख पाउनुपर्छ नि। सङ्घर्ष त अब हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ नि, म 14 वर्ष जेलमा बसेकाले कुन पीडा खेपेको छु त्यसै प्रधानमन्त्री भएको छु भने जस्तै तपाईँले सङ्घर्षै नगरिकन त अधिकार पाउनुहुन्न। बच्चाले पनि नरोइकन दुध खान पाउँदैन
भनेपछि अहिलेको अवस्था भनेको चाहिँ नेपाली बजारमा नेपाली उपभोक्ताको अवस्था भनेको चाहिँ अझै सङ्घर्षपूर्णै छ र एउटा उपभोक्ताले केही दुःखै गर्नुपर्ने अवस्था छ यदि यो हक, मौलिक हक प्राप्ति गर्ने हो भने।
छ। यो प्राप्तिको लागि उपभोक्ता सचेत हुनैपर्छ। सचेत हुनको लागि अहिले हामीले अर्को मोडल फेरि ल्याएका छौँ। त्यो मोडल चाहिँ के हो भन्दा अब त्यो होटलमा सचेत सचेतका बिचमा अन्तर्क्रिया गरेर मासु भात खाएर हिँड्ने मोडालिटी होइन। अब भनेको विद्यालयमा जाने हो, हरेक विद्यालयमा उपभोक्ता शिक्षाको क्लास चलाउने हो। र त्यो हामीले उपभोक्ता जागरण नेपालले सुरु गरेको छ, मेचीबाटै सुरु गरिसकेको छ र हामीले चाहिँ त्यति राम्रो प्रतिफल आइसकेको छ। हामी भोजपुरमा गएर धनकुटामा गएर, सुनसरीमा गएर, झापाको काँक्राभिट्टामा त हामीले चाहिँ एकदम महिलाको मात्रै समिति बनाएर चाहिँ त्यो इलाकामा चाहिँ हामीले विद्यालयहरूको चाहिँ टोयलेट कस्तो अवस्थामा छ, विद्यालयको शिक्षा प्रणाली कस्तो छ, त्यहाँ सुर्तीजन्य खाद्य पदार्थहरू प्रयोग भएको छ कि छैन आदि इत्यादि हामीले सुरु गरिरहेको छौँ। कस्तो विचित्रको सरकार छ यो, हेर्नुहोस् न। सुर्तीजन्य पदार्थ निषेध गर्ने आम नागरिकको जीव स्वास्थ्यमा असर गरो, त्यसले गर्दाखेरि करोडौँ रुपियाँ उपभोक्ताहरूको चाहिँ औषधि उपचारमा गयो भनेर 2068 सालमा कानुन ल्याइयो।
खर्च भयो।
त्यो कानुनलाई कार्यान्वयन गर भनेर 2070 सालमा सर्वोच्च अदालतले परमादेश जारी गर्यो। अब त्यो सुर्तीजन्य पदार्थ नियन्त्रणको लागि स्वास्थ्य मन्त्रालयले कार्यक्रमहरू चलाएर दुनियाँ बाजा बजाएर पनि हिँडेको छ। तर सरकार चाहिँ के गर्छ भन्दा मलाई लाग्छ यही गत भदौ महिनामा उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले गुड्का उद्योगको क्षमता वृद्धि गर्यो अरे। लु भन्नु, अब गुड्का उद्योगको क्षमता वृद्धि किन गर्ने जबकि सुर्तीजन्य पदार्थ नै निषेध गर्ने भनिसकेपछि?
होइन हो, त्यसमा त राजस्व आउँछ नि त, बसी बसी राजस्व लिन पाइयो नि त।
अनि हो हामीले पनि सोध्यौँ, मन्त्रीजीले भन्नुभयो अरे राजस्व आउँछ अनि त्यहाँबाट तपाईँको चाहिँ रोजगारी 15,000ले पाउँछन्। प्रश्न यहाँनिर विश्लेषण गर्नुपर्ने छ के भन्दा त्यो आएको राजस्व र त्यो पाएको रोजगारीको तुलनामा विश्लेषण गरेर हेर्दा स्वास्थ्य क्षेत्रमा कति मान्छे उपभोक्ता रोगी भए र कति क्षेत्रमा हामीले अनुदान दिनु पर्यो, स्वास्थ्यमा कति अनुदान दिनु पर्यो, त्यो आएको राजस्वले भ्यायो त?
भएको खर्च भ्यायो त।
अनि के हामी चाहिँ राजस्व आउँछ भनेर मान्छे मर्ने उद्योग खोल्ने हो त? होइन, यसतर्फ गम्भीर भएन। सरकारका प्रतिनिधि मन्त्रीज्यूहरू गम्भीर हुनुपर्छ, उहाँहरू गम्भीर भएको देखिँदैन। अब एउटा चाहिँ कता कता हिडेन एजेन्डाहरूले हाम्रा चाहिँ हरेक निर्णयहरूमा, प्रशासनिक निर्णयहरूमा चाहिँ हिडेन एजेन्डाहरूले काम गरिरहेको आरोप छ। यसतर्फ सरकार सचेत हुनुपर्छ। म एउटा जागरुक उपभोक्ता र जिम्मेवार विक्रेताको अभियान बोकेको केन्द्रीय अध्यक्ष के भन्छु भने मन्त्रीज्यू तपाईँ पनि जिम्मेवार बन्नुहोस् भन्ने चाहिँ हाम्रो भनाइ छ।
अब सुन्नुहोस् न, अब त्यही त, यहाँलाई त यो क्षेत्रभित्रका विकृति, त्यहाँभित्रका लुपहोल्स पनि थाहा छ, किनकि सरकारी कर्मचारी भएको हिसाबले। अनि अर्को सँगसँगै उपभोक्ताका समस्याहरू पनि तपाईँले बुझ्नु भएको छ।
हजुर,
अब यो उपभोक्ताको हक अधिकारका लागि भनेर दर्जनौँ सङ्घ संस्थाहरू खुलिएका छन्। अघि यहाँले भने जस्तै तिनीहरूले सेमिनार पनि गर्छन्, कार्यक्रम पनि फाइभ स्टार होटलमा गरेको पनि देख्छौँ, त्यस्ता किसिमका सङ्घ संस्थाहरूका समाचारहरू आएका पनि देख्छौँ। कहिलेकाहीँ टेलिभिजनमा ती सङ्घ संस्थाका चलाउने चाहिँ अध्यक्ष भनौँ अथवा पदाधिकारीहरू टेलिभिजनमा बोलेको पनि सुन्छौँ हामी। त्यो क्रम विगत एक दशक यता देखिरहेका तिनै मान्छेहरू छन्। ती सङ्घ संस्थाहरूले गर्न नसकेको काम तपाईँको अभियानले चाहिँ कसरी गर्छ? ती सङ्घ संस्था हुँदाहुँदै तपाईँको अभियान चाहिँ किन आवश्यक पर्यो?
होइन, उहाँहरूले पनि चेतना जगाउनुहुन्छ होइन, हामी पनि चेतना जगाउँछौँ। फरक मोडल के हो भने उहाँहरू कसैले कसैको बजेट ल्याएर वाणिज्य ब्याङ्कमा मिटिङ गरेर सचिवलाई राखेर भोज खुवाएर ताली पिटाउनु होला, यो गर भनेर भन्नु होला, या कसैले कुनै ठाउँमा चाहिँ भोजको आयोजना गरेर वाणिज्य विभागका या सरकारवालाका दुई चारजना मान्छे भेला गरेर बजार अनुगमन त भएन नि भनेर भन्नु होला, होइन। हामी लुकेर कोठामा यो कुरा गर्दैनौँ। हामी के भन्छौँ भन्दाखेरि जागरुक उपभोक्ता बन्नुहोस्, जागरुक नागरिक बन्नुहोस्, सचेत हुनुहोस्, तपाईँको अधिकारप्रति तपाईँ लड्नुहोस्, त्यो अधिकार प्राप्त हुन्छ, ढिलो चाँडो हुन्छ। र तपाईँले जब चाहिँ कुनै पसलमा गएर खोइ मेरो बिल ल्याउनुहोस् त, मलाई भ्याटै बिल चाहियो भन्नुभयो भने त्यो भ्याटको सामान लाग्ने सामान रहेछ र भ्याट बिल तपाईँले भ्याट लिनुभयो भने त्यहाँ भ्याटको हिसाब गरिने पैसा या प्यानमा हिसाब गर्ने पैसा राजस्वको खातामा जान्छ नि। अनि हामीलाई सुर्ती उद्योगमा चाहिँ क्षमता वृद्धि गरेर मान्छेको कलेजोमा चाहिँ क्यान्सर बोलाइरहनु पर्दैन नि। त्यही पैसाले चाहिँ कति पैसा उठ्छ, कति राजस्व, हाम्रो राजस्व यति धेरै लिकेज भएको छ होइन।
यसलाई नियमन गर्ने मात्रै हो भने, उपभोक्तालाई जागरुक गराउने मात्रै हो भने, होइन, हुने हो भने हरेकले भ्याट बिल काट्दै, त्यो भ्याट बिल काटिसके पछाडि त बाध्यकारी भयो, बुझाउनलाई बाध्यकारी भयो।
नियमन गर्ने हो नि। हो, उपभोक्ता मात्रै जागरुक भयो भने त्यो जान्छ राजस्वमा होइन। या त के भनिदिन्छन्, कहाँ भ्याट बिल दिनुपर्छ नि त तपाईँलाई प्लस पैसा होइन नि, त्यो वस्तुभित्रै मूल्य निर्धारण गर्दाखेरि भ्याट लागेको हुन्छ।
अनि अर्को कुरा धेरैको गुनासो के छ भने यस्ता किसिमका अधिकारवादी सङ्घ संस्थाहरू जति पनि खुलेका छन् यिनीहरूले अधिकारका नाममा आवरण चाहिँ अधिकारवादी नै भए, उपभोक्ताको हक अधिकारकै लागि लड्छु भन्ने देखिन्छन् आवरणमा, तर भित्रभित्र व्यापारीसँग पनि मिल्ने, सरकारीसँग साँठगाँठ गर्ने अनि कमिसन खाने अनि चुप्प लाग्ने, अझ भनौँ भने विक्रेताहरूको सहजीकरण गरिदिने मा चाहिँ यिनीहरू चाहिँ दलाली बिचौलिया जस्ता देखिए भन्ने गुनासो आम मान्छेको छ।
आएको छ, एकदम आएको छ,
र त्यस अर्थले पनि आम मान्छे, आम उपभोक्तालाई यो अधिकारवादी सङ्घ संस्थाप्रति विश्वास पनि हुन छोडेको छ।
एकदम सत्य कुरा हो। मै बाटोमा हिँड्दा छु, चामल 2100को 2900 पुग्यो, चिनी चाहिँ के भने 105को चिनी चाहिँ 125 पुग्यो, तेलमा 30 रुपियाँ प्रति लिटर बढिराखेको छ, अनि अन्डामा यति भएछ। हुँदा हुँदा एउटा सानो डाबरको चाहिँ सानो त्यो पाचक जसमा चाडा गोली हुन्थ्यो पहिले, चाडा चक्की हुन्थ्यो, अहिले एउटा चक्की घटाएर 3 चक्की गरेर 1 रुपियाँ दिइराखेको छ।
तिनीहरू
मूल्य परिणाम घटाउँदैछ, तौल घटाउँदैछ, गुणस्तर घटाउँदैछ, अनि मूल्य यथावत राखेर ठगिरहेछ। तपाईँहरू चाहिँ एकदम सुटबुट लाएर हिँड्ने, तपाईँको घरमा के दसैँमा सबै थोक आइहाल्छ होला भनेर मलाई नै परिरहेको छ। मैले स्वीकार्नु पर्यो, मैले अब अनि होइन, जिम्मेवार त सबै निजामती प्रशासनमा भ्रष्ट त छैनन् नि त, तर एउटाले भ्रष्टाचार गरेपछि सबै भ्रष्ट भने जस्तै सबै पत्रकार त कमिसनमा हिँडेका, पैसामा हिँडेका हुँदैनन् नि, तर एउटाको कारणले बदनाम पित पत्रकारिता भने जस्तै कुरा के हो भने उपभोक्तावादीहरूको पक्षमा पनि विपक्षमा पनि कुरा आएको छ।
अर्काले गरेको गल्ती तपाईँले पनि भोग्नु पर्यो।
तर जसरी मैले अम्लो ठड्याएर मन्त्रीज्यूलाई मन्त्रीज्यू तपाईँ जिम्मेवार हुनुहोस् भन्दाखेरि मन्त्रीज्यूले मलाई बोलाएर तपाईँले केमा जिम्मेवार बनाएको भनेर उहाँले मलाई सोध्नु पर्यो, के तपाईँ मलाई अम्लो तेर्स्याएर कतै खाँदै त हुनुहुन्न, मेरो अध्ययन गर्नु पर्यो। अर्थात् उपभोक्तावादी संस्थाहरू जिल्ला प्रशासन कार्यालयबाट दर्ता भएका छन्। दर्ता भएपछि तिनको चाहिँ नियमन हेर्नु पर्यो। दर्ता भए नवीकरण भए कि भएनन्, कर तिरेका छन् कि छैनन्, या तिनले त्यो आय आर्जन गरेका छन् कि छैनन्, तिनको अफिस कसरी चलिराखेको छ, तिनले यत्रा यत्रा ठुल्ठुला प्रोग्रामहरू दाल र भातका प्रोग्रामहरू गर्छन्, कसरी हिँडेका छन्, तिनको रहन सहन चालचलन के छ, ती साँच्चै इमान्दार समाजसेवी हुन् कि त्यसैलाई चाहिँ बजार चाहिँ पेट पालिराखेका छन् या बजारलाई ठगी पो राखेका छन् कि उनीहरू पनि बजारका बिचौलिया पो हुन् कि, स्वाभाविक रूपमा प्रश्न उठ्छ नि।
कसरी गरिराखेका छन्?
प्रश्न तपाईँसँग मैले तपाईँलाई मात्रै गर्ने होइन, तपाईँले मलाई पनि गर्नु पर्यो नि, अनि र शुद्धता आउँछ, स्वच्छता आउँछ।
भनेपछि त्यसमा पनि अलिकति नियमनको जरुरी चाहिँ देख्नुहुन्छ
जरुरी उपभोक्तावादी संस्थामा त पहिले सरकारले सबभन्दा पहिले उपभोक्तावादी संस्थाहरूलाई नियमन गर्न जरुरी छ।
र अनुगमन त्यसको चाहिँ सर्वेक्षण गर्नु पर्यो। ल अब अन्तिममा छौँ हामी। अब जस्तो यहाँले भन्नुभयो यो अभियान हो, हामी त आम उपभोक्तालाई जागरुक गराउने अभियानमा लागेका छौँ भनिरहँदाखेरि त्यसको नेटवर्किङ पनि त स्थानीय तहसम्म पुग्नुपर्छ होला, किनकि अब केन्द्रमा तपाईँ रहेर त अब रुकुम बाजुरा अथवा पूर्वी ताप्लेजुङका जनताले त तपाईँसँग कोही एक्सेस नभेट्लान् अथवा यो जुन सङ्गठन छ तपाईँको अभियान छ त्यो अभियानमा जोडिन नपाउलान्। त्यस अर्थले गर्दाखेरि तपाईँको त एकदम स्थानीय तहसम्मै सञ्जाल चाहिँ व्यवस्थित गर्नुपर्ने देखियो।
अघि मैले यहाँलाई भने एउटा त संसार सानो भइसक्यो, अहिले चाहिँ टेक्नोलोजीको जमानामा यो मिडिया यो डिभाइसको होइन यस्तो प्रचारमा हामीले म त डेली तपाईँहरूले हेर्नुभयो भने म डेली एउटा स्ट्याटस चाहिँ जागरुक उपभोक्ता जिम्मेवार विक्रेता लिएर मैले त्यो सेयर गर्दाखेरि त्यो 75 जिल्ला मात्रै होइन देश विदेश सबैतिर पुगेर कमेन्टहरू आएको छ।
पुग्छ।
तर पनि एउटा सङ्गठन चाहिन्छ, त्यो सङ्गठन इलाकासम्म चाहिन्छ भनेर हामीले मेची नगरपालिकाबाट सङ्गठन विस्तार सुरु गरेका छौँ। झापामा पालिका स्तरीय छ, त्यसै झापामा जिल्ला कमिटी छ, मोरङमा जिल्ला कमिटी छ, काठमाडौँमा र उसमा चाहिँ ललितपुरमा चाहिँ जिल्ला कमिटी गठन गरेकोमा हामीले चाहिँ इमान्दार मान्छेहरूलाई चाहिँ संयोजकहरू तोकिसकेको अवस्था छ।
त्यो चाहिँ पालिका स्तरीय
अनि केन्द्रीय भक्तपुरमा जिल्ला कमिटी छ। म आफै स्वयं केन्द्रीय कमिटीमा चाहिँ अहिले भर्खर पनि फेरि निर्वाचित भएर आएको। हाम्रो चाहिँ टिम यस्तो छ कि तपाईँको चाहिँ यहाँ चाहिँ वरिष्ठ पत्रकारहरू हुनुहुन्छ, विगत अधिवक्ताहरू हुनुहुन्छ, कानुनविदहरू हुनुहुन्छ, सिडिओहरू मात्रै सिडिओ साहब मात्रै 4 जना हुनुहुन्छ, पूर्व सिडिओ मात्रै 4 जना हुनुहुन्छ, न्यायाधीशहरू हुनुहुन्छ, ब्याङ्कर्सहरू हुनुहुन्छ।
अधिवक्ताजीहरू हुन्छ,
हामीले के खोजिरहेको छौँ भन्दा हामी सेवानिवृत्त मान्छेहरू, हामीलाई अहिले दुई पैसाको खोजीको लोभ छैन, बात हाम्रो पेन्सन आउँछ, हामीले दुई पैसाका लागि झोला बोकेर बजार माग्न हिँड्नु पर्दैन।
पेन्सन आइरहेको छ, आएकै छ।
तर मार्सेलीले बोक्नु भन्दैमा हुन्छ र मागेको छ भनेर कोही अम्लो ठडाएर आउँछ भने म त्यसको अगाडि उभिन तयारी छु।
त्यो
तर अरूलाई त्यो वातावरण हुन नदिने दायित्व पनि नेपाल सरकारको हो। नेपाल सरकारले चोचो मोचो गर्नेहरूलाई नीति निर्माण तहमा लाने, सही गराउने अनि जथाभावी प्रोग्रामहरू दिने, आम उपभोक्ताको हितमा चाहिँ कामै नगरिदिने, चिनीमा कार्टेलिङ गराइदिने, चामलमा चाहिँ बिक्री वितरणमा चाहिँ व्यवस्था नै सहज आपूर्तिको व्यवस्था नगर्ने। आज वाणिज्य विभाग कति वर्षदेखि छ, वाणिज्य विभागले भन्नु पऱ्यो नि आज उपत्यकामा यति चामल चाहिन्छ, यति तेल चाहिन्छ, यति चिनी चाहिन्छ, चाडपर्वको डिमान्ड यो हो, हामीसँग सप्लाई गर्ने क्षमता यो छ, हामीसँग यति स्टक छ, अब यति हामी यसरी चार्ज पार्छौँ भन्नु पऱ्यो नि। त्यो नाटकी ढङ्गले चाहिँ सुपथ मूल्य बजार भनेर 42 जिल्लाका 74 ठाउँमा चाहिँ त्यो सदरमुकामका सुविधायुक्त ठाउँमा चाहिँ त्यो सुपथ मूल्य बजार स्थापना गरेर 3 करोडभन्दा बढी अनुदान दिनुको बदला यदि सरकारले चिनीमा या कुनै नुनमा या कुनै चामलमा केही न केहीमा चाहिँ अनुदान दिएर त्यो अनुदानको पैसा चाहिँ समग्र देशभरिका प्रत्येक वडामा पनि 2-3 ठाउँमा 4 ठाउँमा बिक्री स्थल राखेर ल तिमीले यो अनुदानको चिज पनि बेच्नुपर्छ है, तिमीलाई हामी यो सुविधा दिन्छौँ भनेर व्यवस्थापन गरेको भएदेखि त एउटा कोदालो खन्ने मान्छेले एक पाउ चिनी किन्नेले पनि सुविधा पाउँथ्यो, पाउँदैन थियो।
त्यो हो, त्यो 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 बुद्धि नभएर त होइन होला, त्यो विवेक नभएर त होइन होला।
अनि बुद्धि के नआउनु,
अघि जस्तो यहाँले भन्नुभयो नि, अब यति बेला अब 25मा आउनु पर्ने, यति बेलासम्म सुरसार छैन भनेको मतलब चाहिँ यहाँ स्टक भएका व्यापारीका सामानहरूलाई चाहिँ मनपरी तरिकाले बेच्न दिने।
छैन, होइन, बुद्धि नभनेका यस्ता यस्ता दिग्गज मान्छेहरू मन्त्री हुनुहुन्छ, राजनीतिले यत्रो गाइड गरेको छ, दुनियाँभरि छ, बुद्धि नभएको होइन। तर के तामझाम गर्नु परेको छ। अब तपाईँको हेर्नुहोस् त, त्यहाँ थापाथलीमा आज चाहिँ सुपथ मूल्य बजार खुलो भनेर तामझामले बाजा बजाएर मन्त्रीले फिता काटे के काम छ? तपाईँ दिनुहोस् त्यो वडाको एउटा तिनवटा पसललाई तोकिदिनुहोस्, एउटा वडाले ठुला छन् वडा, तिनवटा वडामा तोकिदिनुहोस्। ल तिमीले चिनी 10 रुपियाँ, अहिले चिनीको दाम 107 रुपियाँ हो, हाम्रो आयात यति हो, तिमीलाई हामी चाहिँ 107को बदला 110मा चिनी दिन्छौँ, तिमीले 110मा चिनी बेच्ने भन्नुहोस्। 5 रुपियाँ कि 10 रुपियाँ त कति अनुदान दिनुपर्ने हो, त्यो दिएर घटाएर उपभोक्तासँग चाहिँ 110को चिनी हामी 100 रुपियाँमा दिन्छौँ, 10 रुपियाँ तिमीलाई अनुदानको पैसा हामी रिफन्ड गर्छौँ भनेर चाहिँ दिनुहोस् न, मिलिहाल्छ नि, नमिले अनि पो एउटा गरिब उपभोक्ताले पनि त्यो सुविधा उपभोग गर्छ होइन।
त्यसको सुविधा उपभोग गर्न पाउँछ त। हो, भनेपछि हामीले गर्नुपर्ने कुराहरू धेरै छन् होइन, नजानेर भन्दा पनि कतिपय प्रभावमा परेर, कतिपय चाहिँ अब जानी जानी पनि अब कसैको दबावमा परेर पनि यी कामहरू हुन सकिरहेका छैनन्।
धेरै छ
निष्कर्ष त यही हो नि।
निष्कर्ष एउटा त्यही हो। अर्को चाहिँ ब्युरोक्रेसी यस्तो कमजोर भयो, यस्तो कमजोर भयो, यस्तो कमजोर, राजनीतिक हस्तक्षेपको कारणले यति कमजोर भयो कि ब्युरोक्रेसीहरू बोल्नै चाहँदैन। अर्को कुरो गजब छ हेर्नुहोस्, चिनीकै केसमा बीजमाण्डु भन्ने पत्रिकाले वाणिज्य विभागको डिजीलाई के भएको त चिनीको कोटा किन रद्द गर्यो भन्दा मैले होइन मन्त्रीलाई सोध्नुहोस् न भन्नुभयो। पाइन्छ चेन अफ कमान्ड खोइ मन्त्रीले गरेको भने यस विषयमा त अब एउटा नीतिगत निर्णय भएको छ भनेर जवाब दिनु पऱ्यो नि, मन्त्रीलाई सोध्नुहोस् भन्न पाइन्छ। त्यसकारण एकदम गैर जिम्मेवार जवाब दिने ब्युरोक्राट्सहरू पनि हुनुहुन्छ एकातिर।
त्योसम्म गैर जिम्मेवार जवाफ।
अर्कोतिर चाहिँ के भइरहेछ भन्दा राजनीतिक दबाबले गर्दा उहाँहरूको मनोबल पनि गिरेको, उच्च मनोबल पनि छैन, दृढ इच्छा शक्ति पनि छैन, सही नगरिकन दिन बिताउन पाए जागिर बाँच्छ भन्ने मनस्थितिमा रहेको प्रशासनले कसरी सुशासन दिन सक्छ र आम उपभोक्ताको हित हुन सक्छ, प्रश्नवाचक नै छ।
अहिलेको अभिगति यही हो। हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। अनि आम उपभोक्ता जसले यो मेरो टेलिभिजनको मेरो यो एउटा कुराकानीलाई सुनिरहनु भएको छ लगायत सम्पूर्णलाई यो नजिकमा रहेको चाडपर्व दसैँ, तिहार, छठ, नेपाल वर्ष लगायत सम्पूर्णको यहाँलाई, सरोकार टिभी परिवारलाई, आम उपभोक्तालाई हार्दिक शुभकामना, मङ्गलमय शुभकामना भन्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हजुर, सरोकार संवादमा आज हामीले आम उपभोक्ताको हक र अधिकार के हुन् र त्यो हक र अधिकार माग्नका लागि कहाँ जाने भन्ने विषयमा उपभोक्ताले कसरी जागरुक हुनुपर्छ भन्ने विषयलाई नै आज हामीले मुख्य केन्द्रबिन्दुमा राखेर संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो उपभोक्ता जागरण अभियान नेपालका अध्यक्ष कृष्णप्रसाद भण्डारी मार्सेली। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।